मान्छेको रूपमा पैदा भएका असुर राक्षसहरूको वध गरिसक्नु भएको छ भगवानले। भौमासुर आदिको वध जन्मिने बित्तिकै, प्रकट हुने बित्तिकै 6 दिनको दिनमा बकासुरकी बहिनी बकी पुतना नाम गरेकी तिनबाट चाहिँ भगवानले उद्धार प्रारम्भ गर्नुभएको छ। पहिलो भगवानको उद्धार भनेको चाहिँ बकी हो। अब यहाँ हेर्नुहोस् त, भगवानले जब यो धराधाममा दुष्ट बुद्धि भएकाहरूलाई मुक्ति गर्नका लागि आउनुभयो, सबैभन्दा पहिला मातृशक्ति बकीको उद्धार गर्नुभयो। मातृशक्ति भगवती आमाको जय हो। अब हाम्रो शास्त्रले जहिले पनि स्त्रीलाई मातृशक्तिलाई अग्रभागमा राख्छ। अन्य अन्य ती त्योभन्दा धेरै घोर प्राणीलाई दुःख दिने असुरहरू थिए, सबैभन्दा पहिला बकीको उद्धार भयो, पुतनाको उद्धार भयो। किन त्यसो गरियो भने त्यहाँ सबैभन्दा पहिला भगवानको धाममा जाने पहिलो अधिकार मातृशक्ति शक्ति स्वरूपा भगवतीको छ, त्यस कारणले पुतनाको वध भयो। अब त्यस्ता भगवानद्वारा साराका सारा असुरहरूलाई संहार भइसकेको छ। भगवान दिव्य आफ्नो द्वारका धाममा विराजित हुनुहुन्छ। अब त्यस्तो भगवानको लीला हेर्ने इच्छा नारदजीलाई हुन्छ, नारदजी सवारी हुनुहुन्छ। अब द्वारकाको धाममा अब यस्तो किसिमको दिव्य धाम छ, त्यो द्वारका धाम, जहाँ चाहिँ अब प्रत्येक रानीका लागि अनेकौं किसिमका महलहरू त्यहाँ खडा गरिएका छन् योग शक्तिद्वारा। अब त्यो महलभित्र प्रत्येक रानीसँग भगवानको अलग अलग विग्रह त्यहाँ छ। भगवान प्रत्येक रानीसँग श्रीकृष्णमय आनन्दमय भएर रहनुभएको छ। अब नारदजी हेर्दै जानुभयो। अब कुनै महलमा कुनै रानीसँग अब बच्चालाई भोजन गराइरहनु भएको छ, बालकलाई। कुनै महलमा भगवान बालकसँग खेलिरहनु भएको छ, कुनै महलमा भगवान युद्धको योजना बनाइरहनु भएको छ, कुनै महलमा भगवान आफ्ना भक्तलाई कृपा गरिरहनु भएको छ। अलग अलग भगवानको लीला छ प्रत्येक महलमा। अब हामी तुच्छ मनुष्यहरू भगवानले कृष्ण जस्तोले अनेक रानीसँग भोग गरे, हामी त्यस्तो भेद दृष्टि देख्छौँ। यदि भोग गर्नका लागि भए त कृष्ण त एउटै हुन्थ्यो, प्रत्येक महलमा त्यो कृष्णको विग्रह कसरी प्राप्त हुन्थ्यो? हे मूर्ख हो। अब नारदजीले त्यो सबै दृश्य त्यहाँ देखिरहनु भएको छ। अब त्यो अनेक किसिमका वैडूर्य मणिद्वारा अनेक किसिमका स्फटिकको खम्बाहरूद्वारा निर्माण गरिएको महलहरूमा भगवान दिव्य झाँकीमा त्यहाँ प्रस्तुत हुनुभएको छ। साह्रै सुशोभित भगवानले त्यो अभिनय गर्नुभएको, चराचर जगत प्राणी नै तृप्त हुने खालको त्यो दृश्य हेर्दाखेरि कति आनन्द हुने। त्यो झाँकीलाई स्मरण गरौँ, त्यो दृश्यलाई यसो कल्पना गरौँ, कति आनन्दमय होला। जगतका एकमात्रै स्वामी परम भक्तवत्सल, अब यस्ता भगवान अनेक लीला गरिरहनु भएको छ। अब साक्षात भगवान अखिलेश्वर रुक्मिणीजीको साथमा त्यहाँ पलङमा सँगै बसेर कुराकानी गरिरहेको ठाउँमा नारदजी प्रवेश गर्नुभयो। जब देवर्षि नारद त्यहाँ प्रकट हुनुभएको, त्यहाँ आगमन भएको देखेर श्रीकृष्णचन्द्र भगवान सोध्नुहुन्छ, हे ब्राह्मण देव, हे देवर्षि, अब हे ब्राह्मण भनेका चाहिँ हामी यदुवंशीहरूको पनि कुलगुरु अथवा चाहिँ आदर्श पुरुष हो। ब्राह्मण भनेका यो पृथ्वी मण्डलका देवता हुन्। दैवाधीनं जगत सर्वं मन्त्राधीनं च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो जगत सबै दैवको अधीनमा छ, ती सबै देवताहरू चाहिँ मन्त्रको अधीनमा छन् र त्यो सबै मन्त्र चलाउने, मन्त्रलाई परिशुद्ध हिसाबले प्रयोग गर्ने यो भूमिका शुद्ध कुलीन ब्राह्मण हुन्। त्यस कारणले शुद्ध कुलीन ब्राह्मण, यहाँ ब्राह्मण शब्दलाई हामीले शुद्ध परिशुद्ध ब्राह्मण, शुद्ध कुलीन ब्राह्मण। अब ब्राह्मण भन्ने बित्तिकै यो विशेषण जोड्न त नपर्ने हो, तर अहिलेको बुझाइ अनुसार ब्राह्मणको बुझाइ अपभ्रंश भएको हुनाले एकदम शुद्ध कुलीन र शुद्ध आचार्य ब्राह्मणको कुरा यहाँ छ।
अब त्यस्ता ब्राह्मण हाम्रो शिरमा धारण गर्न योग्य छन् भनेर भगवान वासुदेवले जब नारद भगवानलाई भन्नुहुन्छ, अब तपाईँको के सेवा गर्नु पर्यो? त्यसपछि नारदजी भन्नुहुन्छ, नैवाद्भुतं त्वयि विभो खिललोकनाथे मैत्री जनेषु सकलेषु तम खलानां निस्त्रेयसाहि जगत्स्थितिरक्षणाभ्यां स्वैरावतार उरुगाय विदाम सुष्टु। हे भगवान, तपाईँ त समस्त भूत प्राणीहरूको एकमात्र आधार र संरक्षण हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ र सबै प्राणीहरूको कल्याणका लागि अनेकौं अवतार धारण गर्नुहुन्छ। यस्ता भगवानलाई म के कुरा निवेदन गरौँ? सबै कुरा तपाईँ जान्नुहुन्छ। तपाईँकै चरण रूपी कमलको पान गरेर अथवा सेवा गरेर भजन गरेर सम्पूर्ण लोकका प्राणीहरू मुक्त हुन्छन्। हे त्रिभुवनाधिपति, हे अखिलेश्वर गुरु, अब तपाईँले यो दैव, यो तपाईँले अनेक किसिमका लीला गरिरहनु भएको छ। यही लीला दर्शन गर्नका लागि म यहाँ आएको छु। हे भगवान भनेर नारदजीले भन्नुभयो। सबै भगवानका भवनहरू चालेर दर्शन गर्न थाल्नुभयो। अब काहीँ बच्चालाई डुलाइरहनु भएको छ, काहीँ खेलाइरहनु भएको छ, काहीँ झुला झुलाइरहनु भएको छ, काहीँ यज्ञ कुण्डमा हवन गरिरहनु भएको छ, काहीँ पञ्च महायज्ञ भूतयज्ञ आदि सम्पादन गरिरहनु भएको छ, काहीँ गायत्रीको जप गरिरहनु भएको छ, काहीँ तरबार हातमा लिएर युद्धको कला सिकाइरहनु भएको छ, काहीँ चाहिँ भगवानको स्तुति गान गरेर बन्दीजनहरू बसिरहनु भएको छ, काहीँ चाहिँ रथमा सवारी भई युद्धको लागि निस्किन लाग्नु भएको छ, काहीँ चाहिँ परम दिव्य परम तेजस्वी ब्राह्मणहरूबाट वेदका श्रुतिका दिव्य ब्रह्मज्ञान सुनिरहनु भएको छ। यस्तो दिव्य लीला छ। साह्रै दिव्य लीला भगवानको यो देवर्षि नारदले दर्शन गर्नुभयो। अब यस्तो किसिमको देवर्षि नारदको परम देवर्षि नारदद्वारा गरिएको यो भगवानको परम लीलाको दर्शन पछि भगवान भन्नुहुन्छ, परमन्त्रमस्य वक्ताहं कर्ता तदनुबोधिता तच्लय लोकमिमास्थित पुत्रमाखिरः। हे देवर्षि नारद, म नै धर्मको उपदेश गर्नेवाला वासुदेव हुँ। म नै जब धर्मको क्षीण हुन लाग्छ र आसुरी शक्तिको प्रभाव बढ्न थाल्छ, धर्मको रक्षा गर्नका लागि प्राकट्य हुने म मात्र एक आद्य शक्ति हुँ। अनि कृष्ण शान्त वीर्य स योग मायामयोदयम मुहूर्तष्टारिषिर्भो अभूत विप्सितो जात कौशिकः। अब श्री कृष्ण भगवानको यस्तो अनन्त शक्तिलाई दर्शन गरेर योग मायाको परम ऐश्वर्यलाई देखेर देवर्षि नारद एकदम आनन्दित भए। उहाँको आश्चर्यताको सीमा कुनै रहेन। कस्तो परम आश्चर्य भगवानको यो दिव्य लीला, यो सम्पूर्ण दिव्य लीला दर्शन गरेर नारदजी त्यहाँबाट निस्कनुहुन्छ। अब यस्तो भगवानको दिनचर्या, यस्तो दिव्य भगवानको दिव्य लीला छ त्यहाँ। ब्राह्मी मुहूर्तमा उठ्ने। अब ब्राह्मी मुहूर्तमा भगवान जब उठ्नुहुन्छ, अब आफ्नो स्नान आदि कर्म सम्पादन गर्नुहुन्छ, मायातीत आत्मस्वरूपको ध्यान गर्नुहुन्छ भगवान स्वयं। भगवान शङ्करजी पनि कृष्णको ध्यान गर्नुहुन्छ, कृष्ण स्वयं शङ्करजीको ध्यान गर्नुहुन्छ, ब्रह्माजी स्वयं विष्णुको ध्यान गर्नुहुन्छ, विष्णु स्वयं कृष्णको ध्यान गर्नुहुन्छ, विष्णु स्वयं शङ्करको ध्यान गर्नुहुन्छ, तिनै विष्णु रामको ध्यान गर्नुहुन्छ, त्यही राम विष्णुको ध्यान गर्नुहुन्छ। त्यो परब्रह्म परमात्माको आत्मस्वरूप दिव्य स्वरूप भनेको नै ब्रह्म हो, वेदान्त यही भन्छ। अब त्यस्तो आत्मस्वरूपको ध्यान गर्नुहुन्छ भगवान। ल हेर्नुहोस् है, अब हामी प्राणी चाहिँ कस्ता छौँ? केही कुरा अलिकति जान्यो, मभन्दा जान्ने कोही पनि छैन भने जस्तो लाग्न थाल्छ, अहङ्कारको वृद्धि हुन थाल्छ। अनि म त यति जान्ने मान्छे हुँ, अर्कालाई किन टेर्न पर्यो, यस्तो अभिमान हुन थाल्छ। सज्जनहरूको आगमन भयो, स्वागत गर्न मन लाग्दैन। अब काहीँ यसो गयो, एउटाले नमस्कार गर्छ, नमस्कार फर्काउन मन लाग्दैन। अब त्यस्तो हुँदै जान्छ अहङ्कारले भरिएपछि। यसो विचार गर्नुहोस् त, अहिले अपरा ज्ञान हासिल गरेका कुबुद्धि धारण गरेका मनुष्यहरू, परा र अपरा ज्ञानको कुरा त मैले यहाँलाई निवेदन गरिसकेँ। परमात्मालाई जुन विद्याले परमात्मासँग साक्षात्कार गर्छ त्यो विद्या पराविद्या हो। जुन विद्याले परमात्मासँग साक्षात्कार गर्न सक्दैन, जुन विद्याले भौतिक कुरा भोग गर्न मात्र सिकाउँछ, त्यस्तो भौतिक कुराको भोग गर्न सिकाउने विद्या चाहिँ अपराविद्या हो। अब त्यो अपराविद्या हासिल गरेका मान्छे कार्यालय, अहिले सरकारी कार्यालयतिर जाउँ, ठुला ठुला हाकिमको पिल्ला भिडेका मनुष्यहरू नमस्कार गर्यो भने अर्कोतिर फर्किन्छ। अब यो देखिन्छ क्या। अब भगवानको सत्तामा त्यो छैन। भगवानको सत्तामा के हुन्छ भने सम्पूर्ण प्राणी जगत, सम्पूर्ण चराचर जगत समान छ। भगवान स्वयं उपाधिले रहित भइकन उपाधि जनित कर्म गरेको जस्तो लीला गरेर सम्पूर्ण मनुष्यहरूलाई चाहिँ आफ्नो मायामा बाँध्नुहुन्छ। त्यो मायालाई चिन्न नसक्दा मनुष्यहरूले पाप कर्म आदि गर्छन्। अब त्यस्ता पापादि कर्मबाट युक्त भएको कृष्णकालीन समयको अनेकौं असुरहरू र आसुरी प्रवृत्तिलाई अगाल्ने राजाहरूमध्ये जरासन्ध पनि एक थियो। अब जरासन्धसँग भगवानको अनेकौं पटक लडाईँ भइसकेको छ। 18 पटकको लडाईँ सम्पादन भइसकेको छ। अब एक दिनको समय हो। अब जरासन्धले जहिले पनि अब राक्षसी प्रवृत्ति उसमा हाबी हुँदै गएको हुनाले अनेक किसिमका राजकुमारीहरूलाई बन्दी बनाएको थियो। त्यहाँ ती राजकुमारीहरूलाई भगवानले मुक्त गरेर अभय दिइसक्नु भएको छ, आश्रय दिइसक्नु भएको छ। त्योभन्दा पछाडि उसले सारा राजाहरूलाई समेत बन्दी बनाएर आफ्नो कारागारमा बन्द गरेर राखेको थियो। 20,000 राजाहरूलाई बन्द गराएर राखेको थियो। अब ती 20,000 राजाहरूलाई बन्दबाट मुक्त गर्नका लागि अब ती राजाहरूमध्येको एउटा दूत आएर अब भगवानको द्वारकापुर भवनमा राजसभामा आयो। एक दिन एउटा अपूर्वको मनुष्य, एउटा मनुष्य आयो र आएर मधुर वाणीमा भन्न लाग्यो, एकदम मधुर वाणीमा, हे भगवान, हे अखिलेश्वर, कृष्ण कृष्ण प्रमेयात्मान प्रपन्न भय भञ्जन वयं त्वां शरणं यामो भवभीता पृथक दियः। हे कृष्ण, हे कृष्ण, हे शरणागतलाई शरण दिनेवाला, तपाईको शरणमा परेका छौँ, हाम्रो उद्धार गर्नुहोस् भनेर हाम्रा अधिपति राजाहरूले भन्नुभएको छ। हाम्रा अधिपतिहरूलाई उद्धार गर्नुहोस् भनेर ती दूतले द्वारकामा आएर भगवानलाई सुनाए। जब भगवानले अब यस्तो किसिमको बन्धनमा परेका राजाहरूको समाचार सुनिसकेपछि भगवान स्वयं गएर जरासन्धको जुन बन्धनमा परेका 20,000 राजाहरूलाई मुक्त गर्नुहुन्छ। अब जरासन्ध के हो? बन्धन गरिएको भनेको के हो? बन्धन गर्नेवाला वासुदेव के हो? यो चिन्नु नै ठुलो कुरा छ। जरासन्ध कर्मबन्धन हो। अब त्यो जरासन्ध कर्मबन्धन हो। त्यो कर्मबन्धन रूपी बन्धनमा बाँधिनेवाला जुन राजाहरू छन् त्यो सबै प्राणी जीव हो। अब त्यसलाई कर्मबन्धनबाट मुक्त गर्नेवाला एकमात्रै वासुदेव आत्मज्ञान हो। अब त्यसलाई चाहिँ जब आत्मज्ञानको उद्घाटन हुन्छ, जरासन्ध रूपी कर्मबन्धनबाट मुक्त भएर त्यो भवसागरबाट पार भएर भगवानको ब्रह्मधाममा जान पाउँछ। भगवानको परमाशय यही छ। श्री कृष्णचन्द्र भगवानको, राधा महारानीको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको। अब यता महाराज, अब यता चाहिँ जरासन्धको चङ्गुलबाट राजाहरूलाई छुटाइसकिएको छ। भगवान अब हस्तिनापुरमा इन्द्रप्रस्थमा के छ कौरवहरूको खबर, पाण्डवहरूको खबर के छ, त्यो पनि बुझ्न पर्यो। उता युधिष्ठिरले राजसूय यज्ञ पनि चाहेका छन् भन्ने कुरा सुनेको छु, यज्ञमा सामेल पनि हुनु पर्यो भनेर भगवानको इन्द्रप्रस्थ जाने इच्छा हुन्छ। अब इन्द्रप्रस्थ जाने समय आइपुगेको छ। युधिष्ठिरले राजसूय यज्ञको आयोजना गर्नुभएको छ। अब त्यो यज्ञमा पनि सामेल हुनु पर्यो भनेर सम्पूर्ण तयारी हुन्छ। श्रीकृष्ण भगवानका दाजु भगवान बलरामजी अनि उनका छोराहरू, पत्नीहरू अनि सम्पूर्ण सन्तान अनि गोकुलवासी गोपवृन्दहरू त्यहाँ जानको लागि सम्पूर्ण तयारी हुन्छ। अब उता चाहिँ के हुन्छ भने जरासन्ध चाहिँ आफ्नो अहंकारले मदमत्त भएर अब कृष्णको विरोधी भक्तिमा मात्रै लागिरहेको छ, विरोध गर्नमा मात्रै लागिरहेको छ। अब एक दिनको समय हो, उद्धवजीले श्रीकृष्णचन्द्र भगवानलाई सल्लाह दिनुहुन्छ, हे भगवान, अब इन्द्रप्रस्थ प्रस्थान गर्नको लागि आज्ञा दिनुहोस्। अब त्यसको लागि के के आवश्यक सामग्री तयार गर्नुपर्छ, त्यसको लागि आज्ञा दिनुहोस् भनेपछि भगवानबाट आज्ञा हुन्छ। साराका सारा वस्तुहरू जे जे चाहिने हो ती सबै तयार हुन्छन्। रथहरू, हात्तीहरू, घोडाहरू, पैदल यात्री, सेनाहरू सबै तयार हुन्छ। बन्दीजनहरू, मागधगणहरू अनि ती भोजवंशीहरू सबै चाहिँ अब भगवानको गान गर्दै अब जानका लागि तयार छन्। भगवानको दिव्य दिव्य झाँकी, भगवानको जुन दिव्य यात्रा, अब त्यस्तो दिव्य यात्रामा जरासन्ध आदिबाट पीडित भएका अन्य प्रजाहरूलाई पनि अभय दिनु छ। अब भगवानको आशय हुन्छ जरासन्ध आदिलाई पनि नाश गरौँला अनि सबैको अभय गर्दै जाउँ, सबैलाई डरबाट मुक्ति गर्दै जाउँला। भगवानको यात्रा आनन्द नगर सौवीर मरु कुरुक्षेत्र हुँदै अगाडि बढ्छ। आनन्द सौवीर मरु तीर्त्वा विनशनम हरि गिरि नदी रतियाय पुनग्राम प्रजाकरा। अब यसरी पार हुँदै भगवान सरस्वती नदीलाई पार गरेर पाञ्चाल मत्स्य देश हुँदै इन्द्रप्रस्थ जानुहुन्छ। तमुपागतमा कन्या प्रेतो सुदर्शनम नृणाम अजात शत्रु निरगात सुपाध्याय सुहृत्प्रीतः। अब यसरी आइपुगेका भगवानलाई अब भगवान श्रीकृष्ण आइरहनु भएको छ भन्ने समाचार आइपुग्न लाग्नुभयो भन्ने समाचार प्राप्त गर्ने बित्तिकै साक्षात धर्म एउटा सत्यको निष्ठामा रहने महाराज युधिष्ठिर साह्रै प्रसन्न हुनुहुन्छ अनि स्वजनहरूका साथमा बाहिर नगरको बाहिर आएर भगवानको दिव्य स्वागत हुन्छ, आलिङ्गन हुन्छ अनि नमस्कार हुन्छ अनि भगवान यथायोग्य दण्डवत गर्दै स्वागत गरेर लगिन्छ। अब भगवानको यस्तो दिव्य स्वागत इन्द्रप्रस्थमा परम यशस्वी श्रीकृष्णचन्द्र भगवान अब भगवानको प्रशंसा सुरु हुन थाल्छ। अब यो इन्द्रप्रस्थ नाम गरेको नगरको शोभा बढाउनको लागि भगवान हजुरको यहाँ आगमन भएको छ। यो दिव्य भगवानको आगमनले हामी कृतार्थ भएका छौँ, कृतकृत भएका छौँ। यो कृष्णको दर्शनले हामी एकदम लालायित भएका थियौँ भनेर प्रेमपूर्ण शब्दहरूद्वारा भगवानको त्यहाँ गुणगान गाइन्छ, स्तुति गान हुन्छ, एक आपसमा आलिङ्गन हुन्छ अनि प्रेमको भाव एक आपसमा साटासाट हुन्छ, दुवै पक्षको हृदय प्रेमले भरिन्छ। अब यस्तो भगवानसँगको दिव्य मिलन, भगवानको दिव्य यो इन्द्रप्रस्थ गमनको प्रसङ्ग बताउँदै 70 अध्यायले युक्त भएको श्रीमद्भागवतको दशम स्कन्धको 70 अध्याय पूर्ण हुन्छ। मध्याह्नको समय भएकोले अहिले यहीँ विराम गरिन्छ। श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञको, मध्याह्नकालीन समयको, सकल भक्तजनहरूको जय। श्री कृष्ण गोविन्द नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो हरे। कृष्णचन्द्र भगवान को। हरि ओम। इदगुं अभि प्रजननं मे अस्तु सुसवीरगुं सर्वगणगुं स्वस्ते आत्मसनि प्रजासनि पशुसनि लोकसनि वैसनि अग्नि प्रजा बहुला मे करोत्वन्नं पयुरेतो अस्मास्तु धत्त। ज्वालामालिन्यै नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्ते करोमि। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। जगको थाल मनोहर प्रेम रूपवादी प्रभु प्रेम रूपवादी। भाव कपूर समंगल भाव कपूर समंगल आरती सब भाती। ॐ जय जगदीश हरे। एक निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक प्रेमय सुख राशि। ॐ जय जगदीश हरे। श्री श्री लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पड़ो हामी। ॐ जय जगदीश हरे। आतुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरे हर हर दाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ शरण शरण अब पाऊँ प्रभु भव भयहारी। ॐ जय जगदीश हरे।
सब मनोहर देऊ साधन फलदायी, प्रभु साधन फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम शुभ चरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल भन्दै, प्रतिदिन पावन भन्दै, जो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभुका चरण उपासना, हरिका चरण उपासना, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम हरो हर कष्ट हरो हर सुखदारी सब हरण। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरण, जय जय हर हर शङ्कर शिव शरण। कर्पूरगौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
त्वमेव
माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापो हरे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे।
जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिणा पदे पदे।
जलले प्रदक्षिणा गर्नुहोस्। सबैजनाले हातमा पुष्पाञ्जली लिनु। हरि ओम सुजनेन जैनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
देवास्तानि धर्माणि वर्तमान सनते हनाकं महिमानः सचन्त जत्र पूर्वे साध्याः सन्ति देवा।
ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे कामान् काम कामाय मह्यं ददातु।
कामेश्वर वैश्रवणो ददातु कुबेराय वैश्रवणाय महाराजाय
वैश्रवणाय महाराजाय नमः। विश्वतसुरतविशतमुखो विश्वतभावरतसुसुतस्भावं सम्भाव्यं धर्मे सर्वत्र भूमि जनयन् देवैकः। ॐ एकदन्ताय विद्महे
वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
तुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
ॐ कात्यायने च विद्महे कन्याकुमारी च धीमहि तन्नो शक्ति प्रचोदयात्।
कन्याकुमारी च धीमहि तन्नो शक्ति प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
तन्नो रुद्रः प्रचोदयात्।
ॐ अञ्जनीजाय च विद्महे पवनपुत्राय धीमहि तन्नो हनुमान् प्रचोदयात्।
धीमहि तन्नो हनुमान् प्रचोदयात्।
ॐ दाशरथ्ये च विद्महे सीतावल्लभाय च धीमहि तन्नो श्रीरामः प्रचोदयात्। ॐ देवकीनन्दनाय विद्महे वासुदेवाय धीमहि तन्नो श्रीकृष्णः प्रचोदयात्।
तन्नो श्रीकृष्णः प्रचोदयात्।
महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्।
तन्नो विष्णु प्रचोदयात्।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी
त्रिपुरान्तकारी भानु शशि भूमिसुतोपदर्श गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सेवन्तिका बकुलचम्पकपाटलाक्षै पुन्नागजाति करवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। विश्वनाथ त्वदीयपदपङ्कजपञ्जराङ्घ्रे अद्वैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कपवातपीतये कण्ठावरोधनविधौ विष्णुं कुतस्ते। नामापि ते च मधुरं मधुरं स्वरूपं कर्मापि ते च मधुरं मधुरास्मृते च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिं भक्तिं प्रयच्छ परमां परिभावयामि।
करचरणगतं वा
कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं वेदमवेदं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रमजानि तानि पुष्पाञ्जलिर्मेतसुधारणि नित्यं। नानाविध पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। आवाहित स्थापितः पूजिता मण्डपस्थः सर्वे देव्यो नमो नमः। श्री मदन पुरुषोत्तमाय नमः। प्रत्यक्षवाङ्मयमूर्तये श्रीमद्भागवत पुस्तकाय नमः। अम्बिका श्री गणपति भगवान को जय, लक्ष्मी नारायण भगवान को, मदन पुरुषोत्तम भगवान को, उमा महेश्वर भगवान को, आरती पशुपतिनाथ भगवान को, जगन्माता गुह्येश्वरी आमा को, ग्रामदेव कुलेश्वर महादेव को, गणपति महाराज को, बागमती पवित्र गंगा माँ को, अनंत कोटि ब्रह्मांड को, 84 कोश ब्रजमंडल भूमि को, यमुना महारानी को, गिरि गोवर्धन महाराज को, समस्त प्राणी मात्र को, कुल देवता गणहरूको आजको आनन्दको जय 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 श्री राधे। नमः पार्वती पतये।
हर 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 महादेव शम्भो।
नमः सर्वहितार्थाय जगदाधार हेतवे साष्टाङ्गो नमस्ते प्रयत्नेन मया कृतः। ल भगवानलाई दण्डवत गरौँ, प्रसाद लिउँ अनि भन्छ।